रवि लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता, बाँकी अदालतले पनि मुद्दा फिर्ता गर्ने आदेश दिन सक्ने सम्भावना बलियो।
अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध दायर गरिएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग दाबी फिर्ता गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको एकल इजलासले शुक्रबार महत्त्वपूर्ण कानुनी आदेश जारी गर्दै सरकारको माग बमोजिम ती अभियोगहरू हटाएर अभियोग पत्र संशोधन गर्न स्वीकृति प्रदान गरेको हो। अदालतको यस आदेशसँगै अब रविमाथि सहकारी ठगीको मूल मुद्दा मात्र कायम रहनेछ भने जटिल प्रकृतिका मानिने संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कानुनी दायित्वबाट रवि मुक्त भएका छन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा मन्त्री परिषदमै पुगेर मुद्दा दर्ता गर्ने निर्णय गरिएको थियो।
सबै न्यायालयहरूबाट न्यायिक प्रक्रिया पूर्ण गरेर 100% सफाई पाएर धरौटी फिर्ता लिएर मेरो सभापति फर्किनुहुन्छ।
पछि सुशीला कार्की नेतृत्वको सरकारकी तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालको 2082 पुस 30 तथा माघ 2 गतेको निर्णयका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा संशोधनका लागि अदालतमा निवेदन दिएको थियो। सोही निवेदनमाथि उच्च सरकारी वकिलको कार्यालय पोखराका सहन्यायाधिवक्ता रुद्रप्रसाद पन्थी, जिल्ला सरकारी वकिल कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले सहितका सरकारी वकिलहरू र प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रोहित राज बास्तोला तथा अधिवक्ता द्वय प्रीति पाण्डे र रमेश गिरीले गरेको लामो बहसपछि अदालतले यो फैसला सुनाएको हो।
मैले डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मलाई, मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा। त्यस्तो केही गर्नु पर्दैन, म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले। प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा
हस्, ल अन्तिम
एउटा अस्योर गराइदिनु न, जस्तै कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति, तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ कि वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्तापक्षकै मान्यहरूबिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बादलबिच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
Thank you.
अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ, उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुराहरू बताउनु
होइन? उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ, सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ। हामीले यो कसरी गर्ने होला, सभापतिलाई त सोध्ने कयौँ प्रश्नहरू छन्, त जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा पनि बसिरहेकै छु। म निरन्तर संवादमा कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिर मर्का छ अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू त पार्टीका निरन्तर हुन सक्छ, तर सधैँ नजाने भन्ने होइन, त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
जस्तो राज्यले प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो, तर आज चाहिँ एक स्टेप भनौँ, एटर्नी जनरल जो महान्यायाधिवक्ताको कार्यालय मुद्दा तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ। अर्थात् अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गर्नुभएको छ?
सबै न्यायालयहरूबाट न्यायिक प्रक्रिया पूर्ण गरेर 100% सफाइ पाएर धरौटी फिर्ता लिएर मेरो सभापति फर्किनुहुन्छ।
अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहले चारवटा मन्त्रालय चाहिँ आफैसँग राख्नु भएको छ।
हजुर
गृहमन्त्री त अहिलेसम्म नियुक्त गर्न सक्नु भएको छैन।
हजुर,
गृह मन्त्रालय यस्तो महत्त्वपूर्ण निकाय हो, यो किन भएको होला?
हो।
राजसभाभित्र मन्त्री हुन लायक अरू सांसद रहन्छन् क्या?
हुन त यो प्रधानमन्त्रीले र मन्त्री परिषदले गर्ने निर्णय हो। पार्टी र संसद अथवा पार्टी र सरकार भनेको फरक फरक निकायहरू हुन्, यद्यपि ती अन्तर सम्बन्धित पनि छन्, होइन?
त्यही अन्तर सम्बन्धित भएर नै सोधेको मैले तपाईँलाई, तपाईँ एकदमै जिम्मेवार सांसद भएर
जहाँसम्म मलाई विश्वास छ, यथाशीघ्र, मैले पटक पटक दोहोऱ्याउँदै आएको छु, यथाशीघ्र उहाँको सम्पत्तिको वैध स्रोतको सत्य तथ्य जनता समक्ष सार्वजनिक भएपछि गृहमन्त्रीको रूपमा सुदन गुरुङको कमब्याक हुने सम्भावना म देख्छु।
तपाईँ भनेको सुदन
हस्,
मान्यजी, एउटा अन्तिम प्रश्न, मैले अन्तिम प्रश्न गरेँ।
गुरुङलाई गृहमन्त्री बनेको देख्न चाहनुहुन्छ तपाईँ?
तपाईँहरू राजसभाको सरकार,
सुदन गुरुङले गरिरहनु भएको कामबाट व्यक्तिगत रूपमा म असाध्यै सन्तुष्ट थिएँ उहाँ गृहमन्त्री भएको बेलामा। त्यसकारण मेरो एउटा वेल विस हो कि गृह मन्त्रालयमा सुदन गुरुङकै कमब्याक होस्।
मान्यजी, एउटा अन्तिम प्रश्न मैले सोध्न चाहेँ।
हुन्छ, अन्तिमै एउटा
राजसभाको सरकार छ यति बेला, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले उन्मुक्ति दियो भनेर टिका टिप्पणी पनि हुन थालेछ, यस विषयमा के भन्नु?
निष्पक्ष न्यायपालिकामा हामी विश्वास गर्छौँ। न्यायालयले गरेको निर्णयमा तपाईँ हामीले यस्तो हल्का टिप्पणी गर्नु पनि हुँदैन।
तर एउटा प्रश्न अहिले उठेको छ क्या, सहकारी लुटलाई जुन पैसा फिर्ता गरिँदैछ नि, यो राज्य कोषबाट गर्यो, यो चाहिँ गर्नु हुँदैन भनेर सदनदेखि लिएर सडकसम्म तातिरहेको अवस्था छ।
हजुर, होइन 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 होइन, त्यो अलिकति बुझाइमा फरक परेको हो। व्याख्यानम बुद्धि बडा अपेक्षा भन्छन्। यसको विस्तृत विवरण त माननीय मन्त्री प्रतिभा रावलले दिनु नै हुनेछ, जसले यो सहकारी भूमि, सङ्घीय मामिला तथा सामान्य प्रशासन सम्हालिरहनु भएको छ। म माननीय प्रतिभा रावललाई हृदयदेखि नै बधाई दिन चाहन्छु। हेर्नु त, महिलाहरूको हातमा नेतृत्व आउँदा साँच्चीकै यो संसार सुन्दर हुन्छ भन्ने लाग्छ क्या मलाई, किनभने उहाँहरूले संवेदनशीलता बढी बुझ्नुहुन्छ। अहिले प्रतिभा रावलले त्यो मन्त्रालय सम्हाल्ने बित्तिकै सरकार बनेको 52-53 दिन लगभग हुँदादेखि सुरु भयो सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता हुने। यो चाहिँ विविध मोडालिटीहरूमा सरकारले काम गरेको छ। यसमा राज्यको कोषबाट सबै पैसा फिर्ता गरिएको होइन, सहकारीहरूकै तरलता छ, उहाँहरूकै लगानी छ, त्यो लगानी पनि फिर्ता गर्ने मोडालिटीमा सरकार गइरहेको छ। अनि जो सञ्चालकहरूको अवैध सम्पत्ति छ नि, जग्गामा लगानी गरेका छन्, दुनियाँतिर घुमाएका छन् सहकारीको रकम, त्यो अवैध सम्पत्ति जफत गरेर पनि बचतकर्ताहरूको बचत फिर्ता गर्ने, सँगसँगै एउटा सक्रिय कोष खडा गरेर भविष्यमा पनि सहकारीमा यस्तो समस्या नआओस् भन्नका लागि केही सहजीकरण राज्यले पनि गरिरहेको हो। तर जम्मै राज्यको कोषबाट फिर्ता भयो भन्ने चाहिँ यो अपव्याख्या हो, हो हल्ला हो।
जस्तै अब त सहकारीमा थुप्रो मान्छेहरूको नाम जोडिएको छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाबाट पनि छन् भनिरहेको छ।
हजुर
अब तिनीहरूको धरौटी चाहिँ दिएर कसैलाई मुद्दै अब झिसमिसमा राखिएको अवस्था छ।
हजुर,
अब बालेन शाहको सरकार आइसकेपछि सबैले पाउलान् त पैसा, फिर्ता गर्लान् त, जफत गर्लान् त त्यहाँबाट, यो सरकार पनि पहिला जस्तै छोड्ने हो भन्ने पनि प्रश्न आएछ कि यो।
दुईटा कुराको ग्यारेन्टी म तपाईँलाई दिन चाहन्छु। कुनै पनि दोषी, कुनै पनि अपराधी र कुनै पनि बदनियतपूर्ण मान्छेले नियम कानुन जसले मिचेको छ उसले उन्मुक्ति पाउँदैन बालेन सरकारको पालामा। एक, दुई, सहकारीका वैध स्रोत भएका बचतकर्ताहरू सबैको बचत फिर्ता हुन्छ, जसको समस्याग्रस्त सहकारीहरूमा बचत रहेको थियो, सबैको फिर्ता हुन्छ।
तपाईँले यसरी भने।
एउटा के मानिन्छ, एउटा के जस्तै अब।
हजुर।
प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के भन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ, एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
लाग्यो।
हजुर,
जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमा आज मन्त्रीकै अनुपस्थिति भयो, जस्तो प्रधानमन्त्रीको अनुपस्थितिको प्रश्न त प्रतिपक्षले उठाइ नै रहेछ, आज समितिहरूमा पनि मन्त्रीहरूको अनुपस्थिति भयो भन्ने प्रश्न उठ्न थाल्यो र आज राज्य व्यवस्थाको बैठकमा चाहिँ कङ्ग्रेस, एमाले र स्वयं यहाँहरूकै माननीय अमरेश कुमार सिंहले पनि कसलाई कर्मचारीबाट यो कुरा हुँदैन, किनभने सुकुम्बासीको विषय हो त्यो भनेर उहाँहरूले पनि समितिको बैठक छाडेर हिँड्नुभयो। अब यसलाई राजसभाले कसरी व्यवस्थापन गर्छ? किन मन्त्रीज्यूहरू पनि समितिमा चाहिँ उपस्थित नहुनु भएको, स्वयं राजसभाकै माननीयले पनि छोडेर जान थाल्नुभयो, यसलाई चाहिँ तपाईँ एज अ पार्टी सभापति कसरी हेर्नुहुन्छ?
हो, होइन, राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले छैन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ, कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू हुन्, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने होइन। त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
जस्तो राज्यले प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो, तर आज चाहिँ एक स्टेप भनौँ एटर्नी जनरल जो महान्यायाधिवक्ताको कार्यालय मुद्दा तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ, अर्थात् अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गर्नु भएको छ?
मैले डिटेल हेरेर मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ, एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यस कारणले कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
कास्की भयो। अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुराहरू बताउनु मिल्दैन?
होइन, उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ। सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ। हामीले यो कसरी गर्ने होला, सभापतिलाई त सोध्ने कयौँ प्रश्नहरू छन् त जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा नि बसिरहेकै छु। म निरन्तर संवादमा कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिर मर्का छ अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू त पार्टीका निरन्तर प्रक्रियाहरू नै हुन्। उहाँहरूलाई भोगेका कुराहरू, अहिले चलिरहेका, भइआएका, देखिएका कुराहरूमा उहाँहरूका जिज्ञासा छन् कि, उहाँहरूलाई केही मद्दत चाहिन्छ कि, यी कुराहरूको समन्वयात्मक एउटा बैठक हो, त्यस्तो कुनै अन्य कोही होइन।
जस्तो राजसभाका साथीहरूले के भनिरहनु भएको छ भने एकातिर पार्टीको महाधिवेशन पनि चटारो पर्यो, अर्को बजेटको पनि चटारो छ, सदन पनि चलिरहेको छ, जिल्ला पनि जानुपर्ने, सङ्गठनका कुराहरू गर्नुपर्ने, असाध्यै चटारो पऱ्यो भन्ने गुनासो हामीसँग गरिरहनु भएको हुन्छ। त्यस्तो गुनासोहरू के आएन?
मलाई साँच्चै चाहिँ आएको चाहिँ छैन, मलाई चाहिँ हो कि जस्तो लाग्यो, तपाईँले भन्दा त हुन त हो नि है भन्ने जस्तो लाग्यो। तर साथीहरू त्यस्तो गुनासोको रूपमा गुनासो त गर्नुभएको छैन। अलिकति चटारो त हुन्छ, सधैँ नै हुन्छ। यो आज महाधिवेशन एउटा थपिएको न हो, अन्य चिज त सधैँ रहि नै रहन्छ।
महाधिवेशन त एउटा हाम्रो नियमित गर्ने एउटा दायित्व पनि हो। हाम्रो एउटा सेड्युल पहिलेदेखि भएको सरिरहेको हुनाले हाम्रो एउटा वैधानिक विधानका हामी बाध्यकारी अवस्था पनि छ। सर्टेन टाइमभित्र चुनाव भएपछि गर्नै पर्ने हुन्छ। थोरै चटारो त अवश्य पनि भएको छ, तर म्यानेज गर्नुपर्छ। पोलिटिसियनले दौड्नुपर्छ, अलि बढी खट्नुपर्छ। चुनावमा मात्र, चुनावको जति दौडाइ त छैन नि अहिलेको, जति चुनावमा खटियो त्यस्तो त छैन, त्यति धेरै चटारो त छैन।
अब यो अब जाँदा सभापति एउटा यो संसदमा गतिरोध कायम भइराखेको छ।
हस्, धन्यवाद। हस्।
अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइ नै रहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के भन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, वाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ। आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले, प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा
हस्, ल अन्तिम।
एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ के वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्तापक्षकै मान्यहरूबिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेनबिच?
कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
Thank you.
अदालतले आफ्नो आदेशमा अभियोग पत्र संशोधन गर्नुको मुख्य आधार र औचित्यलाई निकै गम्भीरतापूर्वक व्याख्या गरेको छ। आदेशमा उल्लेख भएअनुसार यस सिंगो मुद्दाको न्याय निरूपणको मूल विषयवस्तु र प्राथमिकता नै पीडित जाहेरवाला तथा बचतकर्ताहरूको बचत रकमलाई सहज, सुरक्षित र शीघ्र रूपमा फिर्ता दिलाउनु हो। वादी नेपाल सरकारले सुरुमा अभियोग पत्र दायर गर्दा यी परिमार्जित विषयहरूमा दाबी नगरेको र जाहेरवालाहरूको जाहेरी दरखास्तमा समेत सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणतर्फको माग दाबी नभएकाले अहिले यसलाई परिमार्जन गर्नु न्यायसङ्गत देखिन्छ। अदालतले कानुनी जटिलता फुकाउँदै के भनेको छ भने यदि यो संशोधन नगरिएको भए प्रतिवादीहरू र जाहेरवालाहरू बीच हुन सक्ने सम्भावित मिलापत्रको बाटो बन्द हुने थियो र पीडितहरूले आफ्नो बिगो रकम सहज रूपमा फिर्ता पाउने प्रक्रिया थप जटिल, भ्रामक र दीर्घकालीन बन्न सक्ने निश्चित थियो। कानुनले तोकेको कार्यविधि र प्रक्रियाहरू न्याय प्राप्तिका आधारभूत माध्यम मात्र हुन्। तिनले न्यायको मूल मर्म, भावना र पीडितको हितलाई कहिल्यै पनि पराजित वा ओझेलमा पार्नु हुँदैन। अभियोजनकर्ता अर्थात् सरकारले पेश गरेको संशोधनको मागमा कुनै पनि किसिमको दुराशय वा बदनियत नदेखिएको र यसले जाहेरवाला तथा अभियोग लगाइएका व्यक्ति दुवै पक्षको हक अधिकारप्रति संवेदनशीलता देखाएको हुनाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधन गर्नु मनासिब ठहरिएको हो। कास्की अदालतको यो आदेश केवल एउटा जिल्लाको प्राविधिक निर्णय मात्र नभएर यसले रवि लामिछाने जोडिएका अन्य जिल्लाका मुद्दाहरूमा पनि दूरगामी प्रभाव पार्ने राजनीतिक तथा कानुनी विश्लेषण गरिएको छ। रवि लामिछानेमाथि कास्की बाहेक रूपन्देही, पर्सा र काठमाडौँका अदालतहरूमा पनि सहकारी रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणकै कसुरमा अनुसन्धान र मुद्दाहरू अगाडि बढाइएका छन्। कास्की जिल्ला अदालतले स्थापित गरिदिएको यो बलियो कानुनी नजिर र आधारलाई आत्मसात गर्दै अब बाँकी तिनैवटा अदालतबाट पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू फिर्ता हुने वा खारेज हुने सम्भावना अत्यन्तै बलियो बनेर गएको छ। यो आदेश रासोपा र रवि लामिछानेका समर्थकहरूका लागि राजनीतिक प्रतिशोधको अन्त्य र कानुनी जितको रूपमा हेरिएको छ भने अर्कोतर्फ पीडित बचतकर्ताहरूका लागि पनि प्रतिवादीहरूसँग कानुनी मिलापत्र गरी आफ्नो फसेको रकम छिटो फिर्ता पाउने एउटा व्यावहारिक बाटो खुलेको छ। समग्रमा यो निर्णयले फौजदारी न्याय प्रणालीमा प्रक्रियाभन्दा पीडितको आर्थिक न्याय र बिगो भराउने विषयलाई सर्वोपरि प्राथमिकता दिनुपर्छ भन्ने मान्यतालाई पुनः स्थापित गरिदिएको छ।